नमस्कार। सिंह राशि हुने महानुभावहरूका लागि 2082 साल पुस महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? पुस महिनामा के कस्ता क्षेत्रहरूबाट फाइदा हुँदैछ, लाभ हुँदैछ, सुख सौभाग्य मिल्नेछ र के कस्ता क्षेत्रहरूमा हानि नोक्सानी कष्ट हुन सक्छ, के गर्दा राम्रो हुन्छ, के कुरामा सावधानी अपनाउने? सिंह राशिका लागि पुस महिनाको कति गते सबैभन्दा राम्रो दिन छ? पुसको 1 गतेदेखि 30 गतेसम्मको पुरै 30 दिन एक एक दिनको चर्चा परिचर्चा गर्नेछौँ। त्यति मात्रै होइन, सिंह राशिका लागि आर्थिक अवस्था कस्तो रहला, स्वास्थ्य अवस्था कस्तो रहन्छ, शिक्षा कस्तो रहन्छ विद्यार्थी भाइ बहिनीहरूका लागि, व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि कस्तो रहन्छ, यात्रामा रहेका जनहरूका लागि कस्तो रहला, वैदेशिक यात्रा गर्न खोजेका व्यक्तिका लागि वैदेशिक यात्राको योग छ कि छैन, जागिरे जनका लागि कस्तो छ, कति राम्रो कति नराम्रो, प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा चाहिँ कस्तो रहेको छ, अनि गएर तपाईँका लागि एउटा विशेष उपाय बताउनेछु, शुभ अङ्क शुभ रङ बताउनेछु, जसले तपाईँलाई लकले तपाईँलाई साथ दिनेछ, फेभर गर्नेछ। मित्रहरू, एक एक चर्चा हुनेछ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परे लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरू मसँग पर्सनल्ली चिनाटिपन कुण्डली बनाएको छैन, बनाउन हेराउन चाहनुहुन्छ, ज्योतिष तथा वास्तुसँग सम्बन्धित परामर्श लिन चाहनुहुन्छ भने अध्यात्म ज्योतिष तथा वास्तु परामर्श केन्द्र, काठमाडौँ, नेपाल, 9821502108, 9821502108 यो नम्बरमा वाट्सएपमा सम्पर्क गरी देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईले लाभ लिन सक्नुहुनेछ। धेरै प्रसङ्ग धेरै कुरा नगरी हामीहरू मुख्य विषयवस्तुमा प्रवेश गरौँ। सिंह राशि हुने महानुभावहरूका लागि 2082 साल पुस महिनाको मासिक राशिफल के कस्तो रहन्छ त भन्दा पुस 1 गतेबाट सूर्य ग्रहले वृश्चिक राशिबाट राशि परिवर्तन गरेर धनु राशिमा प्रवेश गरे सँगसँगै यहाँनिर सिंह राशिका लागि आफ्नो लग्नको मालिक पञ्चम भावमा जानेछ। त लग्नको मालिक पञ्चममा जानु भनेको एकदम राम्रो स्थिति छ। लग्नको मालिक पञ्चममा, पञ्चमबाट दृष्टि लाभ स्थानमा। त सिंहको यो राशि परिवर्तन पुस महिनामा तपाईको ज्ञान बुद्धि विवेक एकदम बढेर जानेछ। आइक्यू लेभल चाहिँ तपाईको एकदम बढ्नेछ हैन। अब कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा सहजताका साथ तपाईले सफलता हासिल गर्न सक्नुहुन्छ। तपाईको तार्किक क्षमता एकदम वृद्धि भएर जानेछ, तार्किक क्षमता तपाईको चाहिँ बढ्नेछ हैन। त्यस्तै गरेर चाहिँ तपाईहरुका लागि यो सूर्य ग्रहले शरीरमा पनि एक किसिमको जोस तपाईमा चाहिँ आउनेछ, एक किसिमको जोस जागरका साथ तपाई अगाडि बढ्न सक्नुहुन्छ। पञ्चम भावमा पहिलादेखि नै मंगल, फेरि पुसको 4 गतेबाट शुक्र गरेर 3वटा ग्रहको युति, अनि गएर 14 गतेबाट फेरि बुध ग्रह पनि त्यहीँनिर आएर 4वटा ग्रहको युति, सूर्य मंगल बुध शुक्र 4वटा ग्रहको युति पञ्चम भावमा हुनेछ। पञ्चम भावमा भएको यो 4वटा ग्रहको युतिले तपाईको आइक्यू लेभल एकदम हाई रहने, तपाईको चाहिँ स्मरण शक्ति एकदम बढ्ने खालको समय छ। अब तपाईका लागि यो ग्रह गोचर एकदम राम्रो हुनेछ, सूर्य ग्रहको गोचर। अब अहिले सिंह राशिका लागि लग्नमा केतु र चन्द्रमा बसेका छन्, सप्तम भावमा राहु आएको छ भने अष्टममा शनि छ। सिंह राशिका लागि अहिले अडैया दशा चलिराखेको छ। शनि तथा राहु ग्रहको गोचर अहिले तपाईहरुका लागि अलिकति अशुभ बनिराखेको छ है। सप्तमको राहु अष्टमको शनिले विभिन्न किसिमका हानि नोक्सानी कष्ट, विभिन्न किसिमको अपव्यय अपमान हैन, अलिकति लान्छना लाग्ने कुराहरू, यस्ता धेरै कुराहरू तपाईलाई चाहिँ हुन सक्ने देखाएको छ। दाम्पत्य सम्बन्धमा गडबड, व्यापार व्यवसायमा गडबड हैन, यात्रामा गडबड, यो यस्तो समस्याहरू तपाईहरुलाई दिइरहेको छ। त्यसैले तपाईहरुले शनि तथा राहु ग्रहको उपाय अपनाएर अगाडि बढ्नु पर्यो हैन। साढे साती दशा अढैया दशा चाहिँ शान्ति गरेर अगाडि बढ्नुपर्ने तपाईहरुका लागि देखिन्छ। हुन त बृहस्पति ग्रहको गोचर पनि एकदम अहिले तपाईहरुलाई राम्रो छ, बृहस्पतिले धेरै कुराहरूमा राम्रो बनाउने योग पनि छ, तर यो अलिकति शनि तथा राहुको अढैया दशाको प्रभावले गर्दाखेरि अप्ठ्यारो स्थितिहरू यसैले गराइराखेको छ है। शनिबारको व्रत बस्ने, शनि ग्रहको मन्त्र जप गर्ने काम चाहिँ अवश्यमेव गर्नुहोला। आर्थिक पाटो, आर्थिक स्थितिको विषयमा चर्चा गर्ने हो भने पुस महिनामा आर्थिक स्थिति तपाईको राम्रो रहने देखिन्छ। इन्कमका स्रोतहरू बढ्नेछन्, दिमागको प्रयोग गरेर तपाईले फसेको पैसालाई पनि उठाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईका लागि रहेको छ। आइक्यू लेभल एकदम तपाईको बढेर जानेछ, जसको प्रयोग तपाईले चाहिँ सही ठाउँमा सदुपयोग गर्नु पर्यो। स्वास्थ्य विषयमा चर्चा गर्ने हो भने अडैया दशाले गर्दा अहिले तपाईको चाहिँ जस्तै स्त्रीहरूमा तल्लो पेटहरू दुख्ने, पुरुषहरूमा पनि यो जनेन्द्रियहरूसँग सम्बन्धित समस्याहरू रहने अथवा चाहिँ नसाको समस्याहरू रहने, चोटपटकहरू लाग्ने, अशुभ समाचार सुन्ने इत्यादि समस्याहरू चाहिँ तपाईहरुलाई हुन सक्छ, नत्र भने अरू त्यस्तो समस्याहरू चाहिँ देखिँदैन। अब विद्यार्थी भाइ बहिनीहरूको लागि यो एकदम राम्रो समय छ। पठन पाठनमा रहेका बाधा अवरोधहरू हट्नेछन्। पठन पाठनमा रोकेका बाधा अवरोधहरू हटाएर तपाईले आफ्नो शिक्षालाई अगाडि बढाउन सक्नुहुन्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुन्छन् भने सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ, एकदम राम्रो छ। व्यापार व्यावसायिक वर्गका लागि समय समग्रमा त्यति राम्रो छैन। व्यापार व्यवसायी वर्गहरूलाई राहु तथा शनिको यो अडैया दशाले गर्दाखेरिमा अलिकति अप्ठ्यारो स्थिति चाहिँ गराइराख्न सक्छ। भने जस्तो व्यापार नहुने, व्यापारमा घाटा हुने, फस्ने, डुब्ने जस्ता कुराहरू हुन सक्छन्। व्यापार व्यावसायिक वर्गले भैरव देवको आराधना गरेर अगाडि बढ्नु एकदम राम्रो होला। यात्रामा पनि त्यस्तै समस्याहरू रहन सक्छन्। यात्रामा वस्तुहरू हराउने, चोरी हुने इत्यादि अथवा यात्रा बिग्रिने यस्तै समस्याहरू रहन सक्छन्। अब जागिरे जनहरूको विषयमा चर्चा गर्ने भने जागिरको कारक ग्रह शुक्र ग्रह अस्त हुँदैछ र यो अस्त हुनेछ माघको 15 गतेसम्म। माघको 15 गतेसम्म अस्त हुँदै गर्दाखेरि यहाँनिर मेहनत गरेको मेहनतको फल अलि प्राप्त नभएको हो कि भन्ने चाहिँ तपाईहरुलाई अनुभव हुन सक्छ। अथवा भनौँ जागिरमा पनि अलिकति जुन किसिमको चाहिँ काममा चाहिँ तपाईको लगाव थियो त्यो काम अनुसारको फल नमिलेपछि प्रशंसा पाउने व्यक्तिले प्रशंसा पाए पो एउटा इनर्जी आउँछ। काम गर्ने कालु मकै खाल्ने भालु भएपछि त कहाँ इनर्जी आउँछ त, हैन? त्यस्तो स्थिति चाहिँ तपाईलाई रहन सक्छ। सरुवा बढुवाका लागि तपाईहरुका लागि अलि अप्ठ्यारो अप्ठ्यारो अलि गाह्रो गाह्रो स्थिति रहेको छ। तपाईहरुका लागि यो स्थिति छ भने अब हानिका कुरा त अलिकति यो शनिले राहुले गर्दाखेरि हानि दिन सक्छ भने लाभदायी अवस्था पनि केही हदसम्म छ। प्रेम सम्बन्धमा समधुरता छाउनेछ। प्रेम सम्बन्धबाट तपाईहरुले प्रेमीबाट लाभ लिन सक्नुहुन्छ। नयाँ प्रेम प्रस्तावहरू तपाईको आउन सक्छन्। तर वैवाहिक जीवनमा भने अलिकति मिसयुजहरू हुन सक्छन्, अपडाउन हुन सक्छ, अलिकति ख्याल गर्नुपर्ने तपाईहरुका लागि रहेको छ। अब तपाईका लागि पुस महिनाको कति गते राम्रो छ, कति गते नराम्रो छ, यो विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। पुस महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, पुस महिनाको 1 गतेदेखि 9 गतेसम्मका दिनहरू तपाईहरुका लागि राम्रा रहेका छन्। पुस महिनाको 10 गते, 11 गते, 12 गते, 13 गते, पुस महिनाको 10, 11, 12, 13 गते यो 4 दिन अलिकति ख्याल गर्नुहोला। वाद विवाद झैझगडाहरू बढ्न सक्छन्। आफ्नो पार्टनरको पनि कुरा सुनेर अगाडि बढ्नुहोला र अलिकति यात्रा गर्दा ख्याल गर्नुहोला। लगानी गर्ने खालको समय छैन। मानसिक तनावहरू, शारीरिक कष्टहरू बढ्ने खालको समय तपाईहरुका लागि रहेको छ। यहाँनिर कति त भन्दाखेरिमा हजुरहरूले बुझिहाल्नुभयो हो, 10 गते, 11 गते, 12 गते, 13 गतेसम्मको समय राम्रो छैन। त्यहाँदेखि अगाडि बढ्दै गर्दाखेरि तपाईको लागि 14 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 20 गतेसम्मको दिन तपाईका लागि राम्रो छ। 20 गतेबाट अगाडिको दिन तपाईका लागि 21 गते र 22 गते पनि त्यति राम्रो छैन। हुन त 20 गते बिहान 11:50बाट नै तपाईका लागि 21 गते 22 गतेको यो दिन खर्चमा वृद्धि हुने, हानि नोक्सानी कष्ट हुने दिन हो। त्यसैले यहाँनिर पनि अलिकति सतर्क रहनुहोला है त, यो पनि त्यति राम्रो छैन। त्यहाँदेखि अगाडि बढिसके पछाडि 23 गते, 24 गते, 25 गते, 26 गते, 27 गते, 28 गते, 29 गते, 30 गते बाँकी दिनहरू भने तपाईका लागि राम्रा रहेका छन्। मित्रहरू, अब विशेष काम गर्दा, यात्रा गर्दा, लगानी गर्दाखेरि शुभ राम्रो दिन नराम्रो दिन चाहिँ हेर्नै पर्ने हुन्छ। राम्रो दिनमा गरेको कामले राम्रो फल मिल्छ, नराम्रो दिनमा काम गरियो भने नराम्रो फल हुन्छ, त्यो हामीले बुझ्नुपर्ने हुन्छ। अब अर्को कुरा तपाईहरुका लागि विशेष उपाय भनेको राहु र शनिको लागि भगवान शिवजीको आराधना गर्नु, हनुमान चालिसा पाठ गर्नु नै तपाईहरुका लागि ग्रह शान्ति गर्नु नै सबभन्दा विशेष राम्रो हुन्छ। अब सिंह राशिका लागि शुभ अङ्कको रूपमा तपाईहरुका लागि 1 अङ्क रहनेछ र शुभ दिशा पूर्व दिशा रहनेछ भने शुभ रङ तपाईहरुका लागि विशेष गरेर यहाँनिर रातोमा सेतो मिसिएको मिश्रित रङ को कपडाहरू तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ, रङ प्रयोग गर्न सक्नुहुन्छ, जसले परीक्षा प्रतियोगिता प्रतिस्पर्धा इन्टरभ्यूहरूमा जाँदाखेरि यो यस्तो किसिमको सेतोमा रातो मिसिएको कपडा अथवा रुमालहरू को चाहिँ प्रयोग गर्नाले तपाईलाई चाहिँ लकले जुन अशुभ फल छ त्यो अशुभ फललाई नाश गरेर तपाईको लकले चाहिँ तपाईलाई फेभर गर्नेछ, तपाईलाई चाहिँ साथ दिनेछ। मित्रहरू, तपाईहरुलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, फेसबुक, युट्युब, टिकटक हैन, इन्स्टा केबाट हेर्दै हुनुहुन्छ जानकारी गराउनुहोला। र हजुरहरू मसँग पर्सनल्ली व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, चिना टिप्पण कुण्डली बनाएको छैन बनाउन चाहनुहुन्छ, कुनै समस्यामा पर्नुभएको छ, ग्रह शान्ति पूजापाठ गराउन चाहनुहुन्छ, त्यसको लागि ब्राह्मण चाहिएको छ अथवा वास्तुको परामर्श लिन चाहनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ जग्गामै बोलाएर फिल्डमै बोलाएर अथवा घर बनिसकेको त्यो वास्तु दोष बिग्री लागेको छ त्यसको चाहिँ दोष शान्ति कसरी गर्ने इत्यादि विषयमा ज्योतिष तथा वास्तुसँग सम्बन्धित परामर्श लिन चाहनुहुन्छ भने अध्यात्म ज्योतिष तथा वास्तु परामर्श केन्द्र काठमाडौँ नेपाल 9821502108 9821502108 यो नम्बरमा सम्पर्क गरी वाट्सएपमा देश तथा विदेशको कुनै पनि ठाउँबाट जोडिएर तपाईहरुले लाभ लिन सक्नुहुनेछ भन्दै अब हामी छिटै कन्या राशिको राशिफलमा भेटिने बाचा गर्दछौँ। जय श्री राधे।